सिन्धुलीको गोलन्जोर गाउँपालिकामा एकै परिवारका 16 जना बेपत्ता घटनामा स्थानीयदेखि प्रहरी प्रशासनसम्मले खोजी सुरु गरेका छन्। लोपोन्मुख हायु जातिका एकै परिवारका 16 सदस्य बेपत्ता भएपछि अहिले स्थानीय बासिन्दा, स्थानीय प्रशासन, पालिका तथा वडा र प्रहरीले खोजी सुरु गरेको हो। बेपत्ता उर्मिला हायु परिवारको घर एकान्तमा भएकोले ढिलो गरी सूचना प्राप्त भएको गोलरेन्च गाउँपालिका अध्यक्ष शङ्करराज बरालले जानकारी दिए। घटना हेर्दा शुक्रबार शनिबारबाटै उनीहरू सम्पर्कविहीन भएको जस्तो देखिन्छ। घर एक्लासमा भएकोले स्थानीयले पनि ढिलो गरी थाहा पाए। सोमबार बिहान जानकारी पाउन साथ प्रहरीलाई खबर गरेर खोजी कार्य सुरु गरेका छौँ, अध्यक्ष बरालले भने। पालिकाबाट अहिले उक्त स्थानमा कर्मचारी समेत पठाइएको बरालले बताए। गोलन्जोर गाउँपालिका 6 स्थित छेतपा नजिक भण्डास पिप्पर कटेरी भन्ने ठाउँमा बसोबास गर्दै आएकी उर्मिला हायुको 16 जनाको परिवार हराएको भन्ने सूचना आएपछि खोजी सुरु गरिएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका एसपी लालध्वज सुवेदीले बताएका छन्। उनका अनुसार अहिले हायुको घरमा इन्सपेक्टर सहितको टोली पठाइएको छ। घटनाबारे स्थानीय वडा र पालिकासँग सोधपुछ गरेर खोजी सुरु गरिएको छ। हायु जातिलाई राज्यले मासिक सामाजिक सुरक्षा भत्ता दिने भएकोले उक्त भत्ता लिएर कतै गएका हुन् कि भन्ने हिसाबले यसबारे पनि बुझ्ने काम भएको उनले बताए। उनले भने घटनाबारे सूचना पाउने बित्तिकै प्रहरीको टोली हायुको घरमा पुगिसकेको छ। हायुको घरमा सामान्य क्षति देखिएको छ। हायु परिवारले पालेको कुखुरा बाख्रा अलपत्र अवस्थामा रहेको पाइएको छ, तर हायुको परिवारका कोही सदस्य पनि घरमा छैनन्। सिन्धुलीको गोलन्जोर गाउँपालिकामा एकै परिवारका 16 जना बेपत्ता घटनामा स्थानीयदेखि प्रहरी प्रशासनसम्मले खोजी सुरु गरेका छन्। लोपोन्मुख हायु जातिका एकै परिवारका 16 सदस्य बेपत्ता भएपछि अहिले स्थानीय बासिन्दा, स्थानीय प्रशासन, पालिका तथा वडा र प्रहरीले खोजी सुरु गरेको हो। बेपत्ता उर्मिला हायु परिवारको घर एकान्तमा भएकोले ढिलो गरी सूचना प्राप्त भएको गोलरेन्च गाउँपालिका अध्यक्ष शङ्करराज बरालले जानकारी दिए। घटना हेर्दा शुक्रबार शनिबारबाटै उनीहरू सम्पर्कविहीन भएको जस्तो देखिन्छ। घर एक्लासमा भएकोले स्थानीयले पनि ढिलो गरी थाहा पाए। सोमबार बिहान जानकारी पाउन साथ प्रहरीलाई खबर गरेर खोजी कार्य सुरु गरेका छौँ, अध्यक्ष बरालले भने। पालिकाबाट अहिले उक्त स्थानमा कर्मचारी समेत पठाइएको बरालले बताए। गोलन्जोर गाउँपालिका 6 स्थित छेतपा नजिक भण्डास पिप्पर कटेरी भन्ने ठाउँमा बसोबास गर्दै आएकी उर्मिला हायुको 16 जनाको परिवार हराएको भन्ने सूचना आएपछि खोजी सुरु गरिएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका एसपी लालध्वज सुवेदीले बताएका छन्। उनका अनुसार अहिले हायुको घरमा इन्सपेक्टर सहितको टोली पठाइएको छ। घटनाबारे स्थानीय वडा र पालिकासँग सोधपुछ गरेर खोजी सुरु गरिएको छ। हायु जातिलाई राज्यले मासिक सामाजिक सुरक्षा भत्ता दिने भएकोले उक्त भत्ता लिएर कतै गएका हुन् कि भन्ने हिसाबले यसबारे पनि बुझ्ने काम भएको उनले बताए। उनले भने घटनाबारे सूचना पाउने बित्तिकै प्रहरीको टोली हायुको घरमा पुगिसकेको छ। हायुको घरमा सामान्य क्षति देखिएको छ। हायु परिवारले पालेको कुखुरा बाख्रा अलपत्र अवस्थामा रहेको पाइएको छ, तर हायुको परिवारका कोही सदस्य पनि घरमा छैनन्। तपाईलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवन सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। हामी भने तपाईमाझ फेरि पनि ताजा अपडेटका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।